हेलो अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। हामी यो रोल्पा नगरपालिका 2 को वडा कार्यालय बाहिर गेटमा छौँ। हाम्रो यो रोडमा चाहिँ आरसीसी हुँदैछ भने हाम्रो यो वडा कार्यालयको भित्रको यो सानो मैदानमा पनि आरसीसी हुँदैछ। हाम्रो हस्पिटल त्यहाँ छ अनि यो हाम्रो स्वास्थ्य कार्यालय र हाम्रो यो बस पार्क। तपाईहरु यो मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला सबैजनाले। र आज चाहिँ म तपाईहरुलाई हाम्रो रेउगा बजारमा चाहिँ के हुँदैछ, के के हुँदैछ त भनेर चाहिँ म तपाईहरुलाई चाहिँ सर सानो हाम्रो रेउगाको क्लिपहरू देखाउँछु। मैले अगाडि देखाइसकेँ हाम्रो रोल्पा नगरपालिका 2 को वडा कार्यालय जाने बाटो चाहिँ हाम्रो आरसीसी हुँदैछ। अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो मधुरामा युवा क्लबको भवनतर्फ चाहिँ जाँदैछौँ। सो गाइज, हामी चाहिँ अहिले क्लबको भवनको ठिक बाहिर छौँ। यो चाहिँ हाम्रो क्लबको भवन, रेउगा सामुदायिक वन र क्लब मिलेर चाहिँ बनाएको थियो। त्यसपछि हाम्रो साइडमा टोयलेट पनि छ र ठ्याक्कै क्लबको साइडमा हाम्रो सुन्दर मन्दिर पनि रहेको छ है। रोडको माथिपट्टि चाहिँ क्लबको भवन छ भने रोडको तल्लोपट्टि चाहिँ हाम्रो श्री पिताराज आधारभूत विद्यालय रहेको छ। यसै स्कुलमा चाहिँ हाम्रो बाल्यकालको पठन पाठन सुरु भएको थियो। सो हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो रोड भयो पिताराज आधारभूत विद्यालय र ठ्याक्कै माथिपट्टि चाहिँ हाम्रो क्लबको भवन छ। र हामीसँग चाहिँ यो रुमहरूको चाबी नभएर चाहिँ हामी अध्यक्षलाई फोन गरेर चाहिँ बोलाएको छौँ। हामी चाहिँ एकछिन वेट गर्छौँ। र आज चाहिँ हामी क्लबको भवन के कस्तो अवस्थामा छ अहिले होइन, र पहिला कस्तो थियो होइन, अहिले चाहिँ कस्तो छ भनेर चाहिँ यो हेर्नेछौँ। र अहिले केही बिग्रिएको, फुटेको, टुटेको हाम्रो यो क्लबको भवनलाई चाहिँ यसपालिको देउसी भैलोदेखि भएको थोरै आम्दानीले चाहिँ हामी केही मात्रामा मर्मतहरू गर्ने प्लानिङमा छौँ गाइज। सो अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो यो रुमको झ्यालहरू चाहिँ पुरै गइसकेको छ है गाइज, पुरै किरा लागेर होइन, जस्तै भएको छ। ढोका त एकदम फिट एन्ड फाइन छ। तपाईँहरूलाई ढोका पनि देखाइदिन्छु। ढोका एकदम बलियो छ, किनभने यतापट्टि पानी सानीले नै हान्दैन रहेछ। झ्यालको अवस्था चाहिँ अलिकति नराम्रै छ होइन, किराले खाइसकेको रहेछ, पुरै ध्वस्तै भइसकेको रहेछ। पानीले नखाएकोमा चाहिँ ठिकै छ झ्याल ढोकाहरू, पानीले खाएकोमा चाहिँ अलिकति नाजुक नै छ अवस्था होइन। टोइलेटको अवस्था के कस्तो छ त्यो पनि देखाउँछु तपाईँहरूलाई। किरा लागेछ पुरै, यो पनि ध्वस्तै भयो हुन लागिसकेछ। पुरा धमिरा लागेर ध्वस्तै भएको छ यार। टोइलेट त ठिक छ, चाबी लगाएको सेफ्टी नै हुन्छ। ढोका चाहिँ पुरै गइसकेको छ। ल हाम्रो अध्यक्ष साहबको इन्ट्री भयो। ल गाइज, हामीसँग चाहिँ चाबी आइसक्यो। हामी चाहिँ अब भित्र के कस्तो छ अवस्था देखाउँछौँ है। यो चाहिँ हाम्रो क्लबको रुम, अवस्था नाजुक छ यार। चाबी नै छैन अनि कसरी फोड्ने होला यार। यो चाहिँ हाम्रो क्लबको जर्सीहरू है गाइज, ट्याक्क मिलाएर राखेको छौँ हामी चाहिँ। जर्सीहरू भयो, एमआइसीको हाम्रो यो किपरको ग्लोभ्स छ र हाम्रो यो एमआइसीको सामानहरू छ। पुरै लठालिङ्गै भएको छ यार गाइज। यो मिलाउने भनेको छिटोभन्दा छिटो मिलाउने भनेको फुर्सदै पाइएको छैन।
ओके गाइज, हामीले चाहिँ भर्खरै हाम्रो क्लबको भवन चाहिँ हेरिसक्यौँ, के कस्तो अवस्थामा छ होइन, के के गर्नुपर्ने हो त्यसको अलिअलि सानोतिनो छलफल पनि गऱ्यौँ। र अहिले चाहिँ म रेउगामा बन्दै गरेको बस पार्क चाहिँ देखाउन जाँदैछु। सो म चाहिँ अहिले गोरेटो बाटो हिँडेर जाँदैछु बस पार्क। र अहिले चाहिँ म यो स्कुलको हाम्रो वाल छ, माथि चाहिँ स्कुल छ भने यो चाहिँ हाम्रो सशस्त्र क्याम्प, ठ्याक्कै स्कुलसँग सरेको चाहिँ सशस्त्र क्याम्प छ। अनि ठिक तल चाहिँ हाम्रो बस पार्क छ गाइज। ओके गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो रेउगामा रहेको बस पार्क। यो चाहिँ हाम्रो तिनवटा भागमा छ। यो चाहिँ माथि एउटा लेभल छ भने त्यो तलको चाहिँ अर्को र तलको चाहिँ अर्को लेभलको छ, तिन ठाउँमा छ। म तपाईँहरूलाई चाहिँ तल गएर देखाउँछु के कस्तो अवस्थाको छ। ल गाइज, यो चाहिँ हाम्रो बस पार्कको गेट हो। हाललाई चाहिँ अहिले यो बन्द गरिएको छ, किन भनेपछि यो पूर्ण रूपमा चाहिँ अझै सञ्चालनमा आएको छैन। यो चाहिँ हाम्रो बस पार्कको माथिल्लो साइडको गेट हो है गाइज। यो चाहिँ हाम्रो माथिल्लो साइडको गेट हो, जुन चाहिँ ठ्याक्कै लालबाङ चोकदेखि ठ्याक्कै भित्रतिर छिर्यो भने चाहिँ यो पिच रोड भएर अब चाहिँ जाने, यो चाहिँ माथिल्लो साइडको रोडदेखि आउने बस पार्कको गेट हो। र हाम्रो यो सबभन्दा माथि रहेको बस पार्क, अहिले चाहिँ म सबैभन्दा माथिको लेभलमा छु, जसको लेभल चाहिँ त्यस्तो ठुलो चाहिँ छैन। लाइक बसहरू चाहिँ पार्क मजाले हुन्छ, ठुलो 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 बसहरू चाहिँ मजाले पार्क हुन्छ त्यही नि। अनि तपाईँलाई माथिदेखि चाहिँ भ्यू देखाइदिन्छु गाइज। तलको त्यो एउटा यो वाला घर चाहिँ, घरमा चाहिँ पुलिसहरू छ। रेउगा चौकी चाहिँ यहाँ माथि सरेको छ गाइज अहिले चाहिँ। पहिला तल हस्पिटल नजिक थियो भने अहिले चाहिँ यहाँ माथि बस पार्कमा सरेको छ। यो रेउगा चौकी हो। र त्यसको उताको साइडको अर्को सानो सानो यो बिल्डिङ चाहिँ बिल्डिङ हो कि यता साइडको चाहिँ सेक्युरिटीको लागि, सेक्युरिटी गार्डको लागि चाहिँ त्यो सानो बिल्डिङ टाइपको घर छ। अनि यो क्यान्टिन भयो। अनि यो यातायातको बिल्डिङ भने जस्तो सुन्थेँ मैले, त्यस्तै त्यही हुनसक्छ अब बस पार्कमा होइन। अनि यो चाहिँ हाम्रो माथिल्लो लेभलको बस पार्क भयो, यो बाटो भयो होइन। म तपाईँहरूलाई त्यही नजिकमै गएर देखाउने छु। अब केही समयपछि हाम्रो यो चाहिँ सञ्चालनमा आउनेछ बस पार्क। कसले चलाउने होइन बस पार्क चाहिँ अब ठेक्का पर्दो रहेछ कि यो बस पार्कको चाहिँ। बस पार्कहरू यो जुन हुन्छ नि, यो हामी सरकारी भन्छौँ नि, सरकारी भन्नाले नि यो चाहिँ ठेक्का पर्दो रहेछ क्या। मैले सुनेअनुसार चाहिँ ठेक्का पर्दो रहेछ। अनि कुन ठेकदारले चाहिँ ठेक्का लिने अनि कसरी चाहिँ चलाउने त्यो टाइपको चाहिँ अब टेन्डरहरू खुलिरहेको रहेछ अहिले भर्खरै। अनि अब टेन्डरमा चाहिँ अब कसको ठेक्का पर्छ अनि त्यही अनुसार चाहिँ उसलाई चाहिँ जिम्मा दिएर चाहिँ उसले चाहिँ कानुनी रूपमा चाहिँ कसरी चलाउने भनेर चाहिँ उसले चाहिँ चलाउँदो रहेछ कि। सरकारले चाहिँ चलाउन्न रहेछ, मतलब सरकारले चलाउँछ होला भन्ने सुनेको थिएँ, त्यस्तो हुन्न रहेछ। अब ठेकदारहरूले चलाउँदो रहेछ यो चाहिँ बस पार्कहरू। मैले चाहिँ अहिले यतै आउनुभएको हजुर। जे होस् बस पार्क चाहिँ अर्कै टाइपको छ। अब पहाडमा अब ठुलो फिल्डहरू हुन्न, अब त्यही भएर यसरी तिन खण्डमा डिभाइड गरेको छ यो बस पार्कलाई चाहिँ। सो यो चाहिँ हाम्रो क्यान्टिन हो र क्यान्टिनहरू, काउन्टरहरू अनि वासरुमहरू के के छ यहीमा छ सबै। त्यो चाहिँ हाम्रो यातायातको बिल्डिङ र यो चाहिँ हाम्रो बस पार्किङ गर्ने ठाउँ। यो इलेक्ट्रिसिटीको ट्रान्सफर्मर छ यात्रुहरूको लागि, बस कुर्नको लागि बस्नलाई एउटा यो चाइनिज दुबो लगाएर रहेछ, चाइनिज दुबो लगाएको छ, तर त्यस्तो राम्रोसँग भर्खर भर्खर लगाएर रहेछ, यस्तो राम्रोसँग भइरहेको छैन। अनि यो ठ्याक्कै यो साइडमा चाहिँ हाम्रो बस पार्कको साइडमा चाहिँ क्रसर छ गाइज। अब यो क्रसर पनि छिटै हट्छ। यस्तो रहेको छ हाम्रो बस पार्क है, नयाँ बस पार्क भनौँ न, नयाँ नि के भन्नु र, पुरानो बस पार्क नै थिएन। अनि जस यो बस पार्क निर्माण गर्ने भनेर त्यो खनेको चाहिँ तपाईँको त्यस्तै भयो होला। हामी बच्चै थियौँ, लगभग 9-10 वर्ष जति त भयो होला। 9-10 वर्षपछि चाहिँ बल्ल चाहिँ अनि यत्तिको चाहिँ निर्माण भएको छ अहिले। एकदम राम्रो बिल्डिङ चाहिँ खडा भएको छ यहाँनिर। सो म तपाईँहरूलाई चाहिँ सबै कुराहरू देखाउँछु। यो बिल्डिङको चाहिँ एकदम राम्रो फिनिसिङ गरेको छ। ओके गाइज, यो चाहिँ हाम्रो सबैभन्दा फर्स्ट बस पार्क। यो बिल्डिङ कस्तो छ, तलदेखि माथिसम्म कस्तो छ त्यो सबै देखाउँदैछु। राम्रो रहेछ, जे होस् राम्रो फिनिसिङ गरेको रहेछ। यो ठेक्का चाहिँ जलजला कन्स्ट्रक्सनलाई परेको थियो। धेरै धेरै धन्यवाद छ जलजला कन्स्ट्रक्सन प्रणालीलाई। एकदम राम्रो रूपमा चाहिँ हाम्रो रेउगा रोल्पाको बस पार्कलाई चाहिँ राम्रो तरिकाले चाहिँ फिनिसिङ सुरुवातदेखि लिएर फिनिसिङ एकदम समयमै एकदम राम्रो तरिकाले गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ हजुरलाई। सो म अब जाँदैछु जहाँ चाहिँ हाम्रो अस्थायी प्रहरी पोस्ट रहेको छ, त्यहाँ जाँदैछु। यही हो हाम्रो सञ्चालनमा आउन बाँकी रहेको रेउगा बस पार्क। जस आफ्नो ठाउँमा केही कुराको अलिकति डेभलप विकास हुँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ, खुसी छु म पनि। यसमा चाहिँ पार्किङ चाहिँ त्यस्तो राम्रो छैन, तर सानोतिनो गाडीहरू चाहिँ पार्किङ हुन्छ, ठुलो बसहरू चाहिँ पार्किङ हुन्न। यही बाटो भएर माथि गएर पार्किङ हुन्छ होला लाग्छ मलाई, जहाँसम्म लाग्छ, किनभने चाहिँ यहाँ ठुलो भेहिकलहरू पार्किङ हुने जस्तो ठाउँ छैन होइन बसहरू। ओके गाइज, यो चाहिँ हाम्रो रोल्पा बस पार्कको मेन गेट हो र हाम्रो साइडको चाहिँ स्थायी प्रहरी पोस्ट, हाम्रो रोल्पा हस्पिटलको नजिकमा रहेको प्रहरी पोस्ट चाहिँ अहिले यहाँ बस पार्कमा सरेको छ। सो कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग? यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भ्लगलाई लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिइराख्नु होला, ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हाल्दै गर्छु, राख्दै गर्छु। तपाईँहरूको मायाले नै म अगाडि बढ्ने हो। र अहिलेलाई चाहिँ यो भिडियो यहीँ इन्ड गर्छु। Thank you so much for watching.